दिदीबहिनी भएको सबैभन्दा एउटा फाइदा चाहिँ के हुँदो रहेछ भने ठुलो चाहिँ मिलेर घुम्न जान पाइने कि होइन। कान्छीको बिदा थियो कि, त्यो भएर हामी चाहिँ त्यो दिन कहाँ जाने कहाँ जाने, है उसको बिदा पनि धेरै भएको थियो नपाएको, अनि त्यो दिन बिदा भएको, जाऊँ न कहीँ घुम्न भने कहाँ जाने कहाँ जाने यताउता गर्दा गर्दै 12-1 बजिहाल्यो। त्यही ड्रिम गार्डन जाऊँ भनेर खासमा हामी राजदरबार जाने भनेको थियो होइन, ऊ एकचोटि पनि गएको छैन अरे भरे त अनि त्यो त बन्द रहेछ कि त्यो दिनमा।
यति राम्रो वासरुम कहाँको हुन्छ?
ड्रिम अफ गार्डनको।
त्यसपछि त्यही ड्रिम गार्डन जाऊँ न त भनेर गयो, गएको त अनि सुरुमा जाने बित्तिकै अनि त्यस पछाडि हामी इन्ट्री गरेपछि टिकट लियौँ, टिकट किटक काटेपछि भित्र गयौँ। गएर फर्स्टमा चाहिँ वासरुम गयौँ कि, अनि वासरुम गएर अनि गएको त वासरुम त कस्तो सफा, कति राम्रो कि, कस्तो युनिक टाइपको है। वासरुम गएर आयौँ। त्यसपछि अब तराको ताल तालको फोटो भिडियो त खिच्नै पऱ्यो दिदीबहिनी भएपछि। यो फोटो राम्रो आउन चाहिँ मान्छे राम्रो होइन है साथीहरू, म मान्छे राम्रो चाहिँ होइन, तर अब क्यामेरा र अब खिच्ने मान्छे राम्रो भयो भने चाहिँ यतिको फोटो चाहिँ आउँदो रहेछ है। क्यामराम्यान बहिनी कान्छी थिँदै थियो, फोन पनि उसको थिँदै थियो कि, त्यो भएर चाहिँ यतिको फोटो आएको छ। अब यतिको फोटो भिडियो चाहिँ खिच्यो होइन। अनि त्यस पछाडि अब हामी भर्खर जाँदा चाहिँ टिलिलिल्ल परेको घाम लाग्थ्यो कि, एकदमै बेसकन घाम लाग्थ्यो, त्यो भएको कारणले फोटोहरू चाहिँ एकदम टल्किने सेतो आइरहेको थियो, राम्रो आएको थियो है। अनि त्यस पछाडि यति धेरै खिचेँ, यति धेरै खिचेँ, अनि मैले त्यो दिनमा ठाउँ छ भन्नेवाला भिडियो पनि बनाएँ, तर पब्लिकमा चाहिँ अलिक त्यति एक्सप्लोर हुन सकेन कि, त्यही भएर मैले त्यो चाहिँ पोस्ट गरिनँ। अनि दुईजना दिदीबहिनी बस्ने, पानी सानी खाने, आराम गर्ने, माथिको फुलहरूले झन् कति राम्रो देखाएको कि, गार्डन त कति राम्रो भएको थियो नि त। अनि यस्तो गर्नु उस्तो गर्नु भन्ने मान्छेहरू अरू अरू पनि थियो, तर ठिकै ठिकै थियो, त्यस्तो साह्रै भिडभाड थिएन, किनभने पब्लिक होलिडेको दिन होइन नि त यो। अनि त्यो भएर ठिकै थियो। बुधबार गएको। खासमा राजदरबार जाने भनेको हामी राजदरबार त अनि बन्द हुँदो रहेछ कि, कान्छी एकचोटि पनि गएको थिएन अरे, अनि त्यही भएर कहाँ जाने कहाँ जाने त्यहीँ गइदिउँ भनेर गएको। उसले यस्तो यस्तो गर्नु भन्छ, जस्तो जस्तो गर्नु भन्छ, मैले उस्तो उस्तै गरेँ, त्यो अनुसारको फोटो भिडियो बन्यो। यति बेलासम्म चाहिँ घाम राम्रै थियो, त्यो भएको कारणले गर्दा चाहिँ होइन राम्रै ठिकै फोटो आयो। एकछिन अब घामले पोल्यो भने घामले मारेर जस्तो गर्ने है। अनि एकछिन पछाडि चाहिँ फेरि घाम गयो, घाम गएपछि त फेरि पुरै अँध्यारो धुम्म भएर पानी आएर त्यही ठटाउला जस्तो गरेको थियो, तर झन् पानी परेन।
हेर्नु।
त्यति बेलासम्म चाहिँ हामी घर आइसक्यौँ। यति बेला चाहिँ अब यो मौसम अब हुन्छ नि त्यस्तै भएर पनि होला, बर्खा सिजन भएर पनि होला, यति राम्रो के गार्डन त जताततै हरियै हरियो, कति राम्रो। अनि सिजनल फुलहरू चाहिँ थिएन, सानो सानो त्यो तिउरेको प्रजातिहरू चाहिँ थियो। अनि अरू फुलहरू पनि फुलिरहेको थियो, कति राम्रो भएको थियो कि कति राम्रो। अनि मान्छे पनि त्यो पब्लिक होलिडे नभएर होला त्यति धेरै थिएन। अनि फोटो भिडियो त यति खिच्यौँ यति खिच्यौँ कि टन्नै अघाउने गरेर मोबाइल नै पुरै फुल भएर होइन, स्पेस नै नभएर डिलिट गर्दै खिच्दै डिलिट गर्दै खिच्दै पानी लगाएको थियो, पानी खाँदै अनि त्यस पछाडि त्यो स्पेस बनाउँदै खिच्दै गरेको। यो फुलहरू त झन् यति राम्रो भएको थियो। हामी चाहिँ यति बेला चाहिँ अँध्यारो भइसकेको थियो, त्यही भएर उतैसम्म चाहिँ गएनौँ होइन, उता उता पारितिर चाहिँ गएनौँ फोटो भिडियो बनाउनलाई, ढिला पनि भइसकेको थियो। त्यही भएर हामीले यति नै खिचेर अनि त्यस पछाडि त्यहाँबाट चाहिँ हामी घर लस्कियौँ। अनि लस्किने भइसकेपछि त फेरि अब वासरुम त जानु पऱ्यो होइन। यो फोटो चाहिँ एकजना दाइ र दिदीले खिचिदिनु भएको कि, उहाँहरूलाई पनि खिचिदिनु भनेर कान्छीले फोटो खिचिदियो उहाँहरूको पनि। अनि हाम्रो पनि खिचिदिनु भनेको त त्यस्तो खिचिदिनु भएछ भनेर धन्न त्यति भने खिचिदिनु भएछ। एउटा झन् कस्तो हो, यति टाढा यति भए आउने मान्छे त कहाँ हो कहाँ हो, त्यस्तो खिचिदिनु भएको थियो। जे पनि उहाँहरूलाई पनि धन्यवाद, फोटो खिचिदिने दाइ र दिदीलाई पनि। अनि यो चाहिँ फोटो चाहिँ स्पेसल्ली कान्छीले खिचिदिएको भएर चाहिँ यति राम्रो आएको हो, धन्यवाद कान्छीलाई पनि। कान्छीको चाहिँ त्यति धेरै फोटो भिडियो थिएन मसँग, त्यही भएर मैले त्यति धेरै अपलोड गरेको छैन। त्यही पनि भएको फोटो भिडियोहरू चाहिँ मैले लास्टमा चाहिँ पोस्ट गरिदिन्छु कि, किनभने अब मेमोरी हुन्छ नि त, अनि यो युट्युबमा राख्नको लागि हो। त्यही भएर हजुरहरूले युट्युबमा चाहिँ विष्णु बुढा भन्ने युट्युब छ, त्यो यो चाहिँ टिकटक हो है त, त्यसलाई चाहिँ फलो गरेर सब्सक्राइब गरेर त्यसमा भिडियोहरू हेरिदिनु होला, साथ सपोर्ट गर्नु होला, कमेन्टहरू पनि गर्नु होला होइन, के लाग्छ कस्तो लाग्छ होइन, सल्लाह सुझावहरू पनि लेख्दै गर्नुहोला। सानो मान्छे चाहिँ यति बेला चाहिँ बाई बाई टाटा बिदा।